नमस्कार, बासु आचार्य मनोविश्लेषक। आज पेनिकमा बहस गरौँ ल। हामी पेनिक एट्याक र पेनिक एट्याकको निरन्तर पीडा, पेनिक डिसअर्डर विषयमा एकछिन बहस गरौँ। पेनिक भन्ने बित्तिकै यस्तो घबराहट, त्यो घबराहटले आफूलाई अशान्त, गाह्रो र असहज बनाइदिने स्थिति। लगभग लगभग अब अहिले गाह्रो क्या, त्यो सकिन्छै झैँ, म अब यसलाई डिल गर्नै सक्दिनँ जस्तो, अब यसले मलाई अझै सताउँछ र अत्याउँछ जस्तो, बारम्बार अचानक सोच्दै नसोच्ने गरी पेनिक आएको स्थिति, बारम्बार अचानक र सोच्दै नसोच्ने गरी अत्याउने स्थिति। र एक त पेनिक हुने, अर्को कुरा पेनिक हुन्छु कि भन्ने डर लाग्ने। एक पेनिक हुने, एकचोटि उसको पेनिकको कन्डिसनहरू एकदम पीडादायी तरिकाले आइसकेको स्थिति, र पछिल्लो चरणमा चाहिँ अब मलाई फेरि पेनिक हुन्छ कि भनेर बारम्बार त्यो पेनिकको डर अथवा डरको डरको स्थितिलाई पेनिक डिसअर्डर भन्ने हुन्छ। सामान्यतया पेनिक डिसअर्डर हुनलाई चाहिँ केही लक्षणहरू हुन्छ। सरी, त्यो लक्षणको आक्रमण चाहिँ पेनिक डिसअर्डरको आक्रमण मानिन्छ। एक महिना बिचमा उसले पेनिक फेस गरिसकेको हुनुपर्ने। त्यो पेनिक फेस गरिसकेको कारणले चाहिँ अब त्यो पेनिक फेरि आउला भन्ने लगातार चिन्ता भइराखेको हुनुपर्ने। त्यसले गर्दा एभोइडेन्स बिहेभियर चाहिँ बारम्बार फेस गर्नुपर्ने। एभोइडेन्स बिहेभियर भनेको चाहिँ अब पेनिक भइहाल्छ, पेनिक भइसकेपछि म जान्न कतै, म यो फेस गर्न सक्दिनँ, म यो सहन सक्दिनँ भन्ने हुन्छ। अचानक सुरु हुन्छ, तीव्र रूपमा सुरु हुन्छ र यसरी सुरु हुन्छ कि त्यो सुरुको असहजता चाहिँ सहनै नसक्ने खाले हुन्छ। अब जस अन्तर्गत केही लक्षणहरू चाहिँ मिल्ने भन्ने हुन्छ, यस्तो जसमा मुटु ढुकढुक हुने लक्षणहरू मिल्छ, पसिना आउने लक्षणहरू मिल्छ, शरीर काँप्ने हल्लाने लक्षण, याद गर्नु है, 12-13वटा जति लक्षण छन् त्यो DSM 5मा, जसमा चाहिँ 13वटा लक्षण मात्रै, 4वटा मात्रै लक्षण एक महिना बिचमा आउँछ र त्यो लक्षण आइसकेपछि फेरि त्यस्तै लक्षण आउँछ कि भनेर डर बारम्बार लाग्छ भने त्यसलाई प्यानिक डिसअर्डर भन्छ। डिसअर्डर भनेको चाहिँ त्यसले एफेक्ट गरेको लामो समयसम्म इन्टेन्स रूपमा र बारम्बार एफेक्ट गरेको, डेली लाइफमा एफेक्ट गरेको र टाइमिङ पनि लामो भएको कन्डिसनलाई डिसअर्डर भनिन्छ। हामीले के ध्यान दिनुपर्छ भने अब त्यो एक त मुटु ढुकढुक हाइपरभेन्टिलेसन भन्छ, पसिना आउने, शरीर काम्ने अथवा हल्लिने, सास फेर्न गाह्रो हुने अथवा सास नपुगे जस्तो हुने, घाँटी अड्के जस्तो हुने, सेन्सेसन अफ चोकिङ भन्छ, छाती पनि दुखेको जस्तो हुने, दुख्ने नै च्याप्ने, पुरै वाक वाक लाग्ने, पेट दुख्या झैँ हुने, रिँगाटा लाग्ने, तातो तातो महसुस हुने, कसै कसैलाई चिसो महसुस हुने, झमझम हुने, नमनेस भन्छ क्या, कस्तो हात कस्तो सुन्निएको जस्तो महसुस हुने, कसै कसैलाई डिरियलाइजेसन हुन्छ, कसै कसैलाई डिपर्सनलाइजेसन हुन्छ। यसो भनेको रियालिटी छुटे जस्तो, डिपर्सनलाइजेसन भनेको आफू नै छुटे जस्तो, आफू नै होइन जस्तो, म होइन कि क्या, म यो चाहिँ फिल गरिरहेको छु होइन जस्तो। डिरियलाइजेसन भनेको यो दुनियाँ र म डिट्याच भए जस्तो, छुटेको जस्तो, यो दुनियाँ र म कस्तो फरक जस्तो हुन्छ। त्यो अब भोग्नेलाई थाहा हुन्छ, अब हामीलाई त्यति थाहा हुँदैन, जस्तो हामीले व्याख्या मात्रै गर्ने हो। त्यो उस भोग्ने चाहिँ रियल नै म मेरो फिलिङ्सबाट छुट्टेको जस्तो, म मेरो रियालिटीबाट छुट्टेको जस्तो हुन्छ। डिपर्सनलाइजेसन, डिरियलाइजेसन हुन्छ, जसले गर्दा मृत्यु हुन्छ चाहिँ हुन्छ, अहिले पनि मरिन्छ जस्तो, भनौँ भने अत्याधिक मरिन्छ, अब मेरो अन्तिम दिन आजै होला सरी जस्तो हुन्छ र सन्तुलन पो गुम्छ कि जस्तो हुन्छ। यी 13वटा लक्षण, 12-13वटा लक्षणहरूले चाहिँ हामीलाई प्यानिक बनाउन भूमिका खेल्छ। यो पनि एक महिना, लगभग एक महिना र एक महिनापछि पनि समस्या जारी राखेको हुन्छ है। अहिले हामी कमेन्टहरूतिर नजाने, तपाईँहरू सुनेर बस्नु न, सुनेर मात्रै बस्नु है। अब अहिले केही पनि कमेन्टहरू म पढ्दिनँ ल, सुनेर मात्रै बस्नु, अनि पछि कमेन्टमा जाउँला। त्यो एक महिनाको बिचमा ती प्यानिकहरू एट्याक आइसकेपछि फेरि प्यानिक एट्याक आयो भने के हुन्छ र मलाई कति गाह्रो हुन्छ भन्ने कुरा चिन्ता हुन्छ, जसले गर्दा सेफ जोन भन्छ, सेफ्टी बिहेभियरहरू बसिराखेका हुन्छ, एक्लै बस्नै सक्दैन, भिड, गाडीको यात्रा, प्यानिक हुने ठाउँ, एक्लो सिचुएसनहरू, त्यो कुरा चाहिँ टार्न खोज्छ, सकेसम्म ऊ नमान्नतिर जान्छ, एक्सपोज नहुनतिर जान्छ, सकेसम्म एभोइडेन्स बिहेभियर बढी गर्छ। अब फेरि यो समस्याहरू सब्सट्यान्सको कारणले चाहिँ भएको हुनु हुँदैन, अनि कुनै अरू रोगको कारणले भएको पनि हुनु हुँदैन, अनि मात्रै यसलाई प्यानिक मानिन्छ।
कुनै ड्रगजन्य पदार्थहरू, क्याफिनहरू, ड्रगहरू, गाँजा, अल्कोहल, यिनीहरूको प्रयोगले नभएको हुनु पर्यो। र अन्य भनेको कुनै पनि रोगको कारणले भएको हुनु हुँदैन, नितान्त प्यानिककोबाट मात्रै कारण हुनुपर्छ भन्ने हुन्छ। यसको क्राइटेरिया नै यसरी मिलाएको हुन्छ। हामीले अर्को ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के हो त भने अनि यसको अर्को फिचर चाहिँ नसोचेको विषयवस्तुहरू चाहिँ एक्सट्रिम हो झैँ लाग्छ है। यो अननोन फियर भन्छ। नर्मल्ली यो के हो आफूलाई थाहा हुँदैन, मलाई के भएको नै थाहा हुँदैन, तर उसले मिनिङ चाहिँ उसलाई केमा दिन्छ, उसले मिनिङ चाहिँ मृत्युलाई लगाएर दिन्छ अथवा हृदयघातलाई दिन्छ, उसले ब्रेन ह्यामरेजलाई दिन्छ, केही घटना परिघटना। अब मेरो अन्तिम दिन, सरी आज घाँटीमा प्रब्लम छ, माफ गर्ने, मेरो अन्तिम लास हुनेवाला छलाई दिन्छ। अब यो के हुन खोज्दैछ, जिन्दगीमा कहिल्यै नभएको, नसोचेको, नदेखेको, नचाहेको, होइन, नसुनेको घटना परिघटना, दुर्घटना आफूलाई लाग्ने त्यस्तो, त्यो अचानक मेरो जिन्दगीमा भयो, अब म त सक्दिनँ होला भन्ने हुन्छ है। यो लो फिल हुनेको चाहिँ प्यानिकतर्फ अलिक जाँदैन है, त्यसको लागि चाहिँ अरू असेसमेन्टहरू गर्नुपर्ने हुन्छ। Low feel, low confidence, self esteem low, अथवा यो मुडहरू लो, हेल्पलेसनेस, वर्थलेसनेस, त्यस्तो फिल भयो भने चाहिँ यो प्यानिकको समस्या होइन। प्यानिकको समस्या चाहिँ अघि भने जस्तो अचानक अत्याधिक गाह्रो भएर त्यो गाह्रो सहनै नसक्ने गरी हुन्छ र त्यो गाह्रोले गर्दाखेरि अब म त्यस्तो गाह्रो फेस गर्नुपर्छ होला र त्यत्तिकै आपत पार्छ भनेर आफूलाई त्यो परिस्थितिबाट भाग्ने, त्यो सिचुएसन जानै नजाने खाले प्रकारका समस्याहरू हुन्छन्। अब यसलाई सिबिटीले कसरी काम लाउने, सरी, सिबिटीलाई काम लाउनु पर्ने हुन्छ। सिबिटी चाहिँ यसमा डाल्नुपर्छ, राख्नुपर्छ। यो सिबिटीको कन्सेप्ट चाहिँ यो विषयमा राख्यो भने चाहिँ उसलाई सजिलो हुन सम्भावना बढी हुन्छ। प्यानिक एट्याक भनेकै त्यही बुझिहाल्नु, शरीरको खतरा प्रक्रिया, फाइट एन्ड फ्लाइट सिस्टम भन्छ, त्यो खतरनाक प्रक्रिया चाहिँ गलत समयमा सक्रिय भएको कारणले प्यानिक भएको भन्ने कुरा पहिला क्लियर हुने। सेन्सर जस्तो क्या, त्यो गाडीको सेन्सर हुन्छ अनि चोइ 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 कराउँछ, त्यसो यसो हेर्न गयो कोही पनि छैनन्, अचम्म। फेरि भित्र आयो, अफ गर्यो गाडी, च्वाइक्क अफ गर्यो, फेरि भित्र हेर्नु गयो, हामी 10,000को टार्गेटमा चाहिँ तपाईँहरूको हेल्प गरिदिनु ल प्लिज ल, फर युमा जाने भन्ने हुन्छ अरे। त्यही भएर मलाई त्यो चाहिँ लोभ नि, मान्छेलाई एक एउटा लोभ हुन्छ नि, त्यो मेरो पनि त एउटा लोभ छ, त्यो पनि हजुरले हेल्प गरिदिनुपर्छ होला। अनि गाडी करायो चुइँ चुइँ चुइँ, हेर्न गइयो कोही पनि छैनन्, कसरी करायो त अचम्म भयो, बच्चाले गरे क्या हो, बच्चा पनि छैनन्। फेरि एकछिन गाडी अफ गर्यो, त्यो सेन्सर साइरन, अनि फेरि रुममा कोठामा आयो, त्यसो फेरि एकछिनपछि कराउँछ, फेरि हेर्न गयो कोही पनि छैन, अचम्म। दुई तिनचोटि गर्दा गर्दा पनि त्यो केही हुँदैन, कोही पनि देखिँदैन। एकछिन त्यहीँ बसेर हेर्दा एक मिनटपछि फेरि कराउँछ, ए कोही पनि छैन र पनि कराउँछ, ए भनेपछि के बुझिन्छ त, सेन्सर बिग्रेको भनेर बुझिन्छ। सानो स्टिमुलसमा धेरै रेस्पोन्स भनेर बुझिन्छ, सानो कुरामा ठुलो प्रतिक्रिया दियो है गाडीले भन्ने बुझिन्छ भने चाहिँ यो एन्जाइटीको प्यानिकको हकमा, यो प्यानिक एन्जाइटी डिसअर्डर अन्तर्गत पर्छ। एन्जाइटी डिसअर्डर धेरै प्रकारका हुन्छन्, जस अन्तर्गत प्यानिक डिसअर्डर पनि एउटा हो। एन्जाइटी डिसअर्डर धेरै प्रकारका हुन्छन्, त्योमध्ये प्यानिक डिसअर्डर एउटा हो। अर्को जनरलाइज एन्जाइटी डिसअर्डर अर्को। जनरलाइज एन्जाइटी डिसअर्डर र एन्जाइटी डिसअर्डर एउटै भन्नेको मिलेन। एन्जाइटी डिसअर्डरभित्र जनरलाइज एन्जाइटी डिसअर्डर छ, एन्जाइटी डिसअर्डरभित्र प्यानिक छ, एन्जाइटी डिसअर्डरभित्र एगोराफोबिया छ, एन्जाइटी डिसअर्डरभित्र यो पिटिएसडीहरू छ, सोसल फोबियाहरू छ, एगोराफोबियाहरू छ। हो, त्यही अन्तर्गत हामी आज प्यानिकमा बहस गर्दैछौँ। प्यानिक भनेको चाहिँ आफूलाई अत्याधिक अत्यास पराइदिने, एक प्रकारको अचम्म खाले दुःख दिने डिसअर्डर, एक अचानक दुःख दिने एन्जाइटी है, यसलाई प्यानिक डिसअर्डर भन्छ। अनि प्यानिक डिसअर्डरको महत्त्वपूर्ण कम्पोनेन्ट भनेको सरी प्यानिक एट्याक हो। प्यानिक एट्याक भनेको चाहिँ अघि मैले भनेका 12-13वटा लक्षण मध्ये कुनै 4वटा लक्षण अचानक आफ्नो जिन्दगीमा आउँछ, त्यसलाई प्यानिक एट्याक भन्छ। जिन्दगीमा मान्छेले प्यानिक एट्याक धेरैले फेस गरेका छन्, तर सबै प्यानिक एट्याक फेस गर्नेहरू प्यानिक डिसअर्डरबाटमा गुज्रेका हुँदैनन्। त्यो प्यानिक जिन्दगीमा एकचोटि दुईचोटि कसै न कसैले सधैँ फेस गरेका हुन्छ।
अत्याधिक अत्यास र घबराहटको स्थिति भएको हुन्छ है। त्यो पेनिक डिसअर्डर हुनको लागि चाहिँ त्यसका अहिले मैले भनेका लक्षणहरू हुनुपर्छ। के के हुनु पर्यो त? एकचोटि पेनिक फेस गरेकै हुनु पर्यो एक महिना बिचमा। त्यो पेनिक फेस गरिसकेपछि त्यो पेनिक आउँछ भनेर अत्याधिक डर लाग्नै पर्यो दोस्रो पटक। र तेस्रो पटक त्यसोसँग जोडिएर चाहिँ के, अब पेनिक आउँछ भनेर बिहेभियर चाहिँ एभोइडेन्स भन्छ क्या, कि त सेफ्टी बिहेभियर अथवा एभोइडेन्स बिहेभियर भनेको। सेफ्टी बिहेभियर भनेको पेनिक आउला भनेर त्यो सेफमा बस्ने, सेफ तरिकाले हिँड्ने, साथी आफन्तहरूसँग हिँड्ने, पानी लिएर हिँड्ने, केही हुन्छ भने टाउको पानी खनाउन तरिकाले हिँड्ने, सरी, अनि अथवा बेन्जोहरू लिएर हिँड्ने, बेन्जोडाइजापिन, पेनिक आउँछ बरु टाउको खाइदियो आनन्द भने जस्तो। अहिले त्यसका अरू प्रोसेसहरू सिबिटीको कन्सेप्टमा कसरी अगाडि बढाउन सकिन्छ भनेर मैले बुझाउन कोसिस गर्दैछु। यो अवेरनेस भिडियो, यो यही अनलाइन ट्रिटमेन्ट नबुझ्नु होला, यो अनलाइन यसरी ट्रिटमेन्ट होइन। तपाईँलाई अनलाइन काउन्सिलिङ, अनलाइन के भन्छ सिबिटी लिनुभयो होइन, अलिक प्रोफेसनल तरिकाले, अलिक आधिकारिक तरिकाले राम्रोसँग गर्नुपर्छ। यतिकै यो भिडियो हेरे भरमा अवेरनेसले हेल्प त गर्छ, तर भिडियो यो मैले चाहिँ तपाईँलाई ट्रिटमेन्ट चाहिँ हो भनेर नबुझ्नु होला। यो नितान्त बुझाउन, यो त्यो विषयमा अवेर गराउन, जागरुक गराउन, अलिअलि आफूलाई पनि प्र्याक्टिस गर्न, तपाईँलाई पनि प्र्याक्टिस गराउन मैले भूमिका खेलाएँ मात्रै। यसलाई तपाईँले उपचार नबुझ्नु, उपचारको लागि क्लिनिक आउनुपर्छ कि त नजिकको साइकोलोजिस्टकोमा क्लिनिकमा जानुपर्छ। अब साइकोलोजिस्ट नभेटेको ठाउँमा साइकाट्रिस्टलाई भेट्दा पनि हुन्छ, साइकाट्रिस्ट भेटिएन भने डक्टरलाई भेट्दा पनि हुन्छ, अथवा कोही भेटेन भने हेल्थ असिस्टेन्टलाई भेट्दा पनि हुन्छ, तपाईँलाई हेल्प हुन्छ। त्यो कुरा तपाईँले क्लियर भएर बुझ्ने। अब पेनिक एट्याक हुने विषय भनेको त शरीरमा यति असहज हुन्छ, मेरो शरीर मेरो लाइफ सजिलो छैन जस्तो हुन्छ। पहिलो स्टेपै त्यही हो, सुरक्षित छैन नै भन्ने हुन्छ। म सुरक्षित हुन्न, सुरक्षित छैन र खतरनाक भइरहेछ, तयारी गर्नुपर्छ भन्ने हुन्छ। त्यही दिमागले त्यसैलाई अर्थ लाएर बस्छ है। शरीरले मिसइन्टरप्रिटेसन भन्छ क्या, अलिकति इन्भाइरोमेन्टल फ्याक्टर त बडीली त बायोलोजिकल फिचर अन्त केही न केही अलिअलि मान्छेको शरीरमा घाचक घुचुक काचक कुचुक हुन पाइन्छ। होइन मेरो विशेष हो त्यो, अर्को सामान्य होला, मेरो विशेष हो भन्छ, होइन विशेष होइन, त्यो सामान्य नै हो। तर त्यो सामान्य एउटा रेस्पोन्सलाई लिएर, शरीरको कुनै एउटा रेस्पोन्स, ढुकढुकलाई लिएर, पसिनालाई लिएर, झुम्मालाई लिएर, अथवा सर्टनेस अफ ब्रिदिङलाई लिएर, काँध गलेलाई लिएर, अचानक कुनै सेन्सेसनलाई लिएर अथवा अचानक कुनै सिम्टमलाई लिएर यसरी त्यो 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 पेनिक यसरी बढिदिन्छ कि त्यो बढेपछि उसले त्यो पेनिक रोक्न सक्ने स्थिति नै आउँदैन उसलाई। अब उसलाई त्यो के हो के हो त थाहा हुँदैन बिचरा। अनि उसलाई कि यो सामान्य हो आइज न भन्नै सक्दैन, ए पेनिक पो हो त, यो पेनिक त केही त होइन भन्नै सक्दैन। पेनिक त उसलाई पेनिक भन्ने नै थाहा हुँदैन, थाहा भए पनि कहाँ पेनिक हो त, मृत्युको सङ्केत हो नि है, खतरनाक हुनसक्छ, तयारी गर भनेर सिधै शरीरले मनलाई, मनले शरीरलाई पुरै अलर्ट राखिराखेको हुन्छ। यो केही न केही त हो, केही न केहीको सङ्केत हो। सिबिटीले यो केही होइन र कुनै पनि तयारी नगर भनेर सिकाउँछ कि यो केही होइन कग्नेटिभली, कग्नेसनको हिसाबले, अनि बिहेभियरली भने चाहिँ रियाक्ट नगर बाबु, कग्नेसन सोचको हिसाबले केही होइन, रियाक्ट नगर भन्न सिकाउँछ। अनि त्यसो गऱ्यो भने त गाह्रो हुन्छ नि, त्यसो गरेन भने गाह्रो हुन्छ, रियाक्ट नगऱ्यो भने गाह्रो हुन्छ, तर बिस्तारै त्यो गाह्रो घट्छ, फेरि सुरुमा त बढ्छ है, किनभने यो सोल्युसन के हुन्छ भने डर के आगे जितेन, यही हो सोल्युसन। यस्तो राम्रो त्यो हुन्छ नि, त्यो ड्यु माउन्टेन ड्यु के के छ नि, त्यही हो थ्योरी नै त्यही हो, डर के आगे जिते, किनभने पेनिक नर्मल हो, बुझ्ने त्यो कुरा बुझ्ने। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ शरीरले दिएको रेस्पोन्सहरू, बुझ्ने, शरीरले दिएको रेस्पोन्सहरूका कारणले मुटु छिटो ढकढक ढुकढुक गर्छ है, एड्रेनालिनमा अलिकति बढोत्तरी हुन्छ भन्ने नै एउटा अरू थप रिसर्चहरू छन्। सास छिटो छिटो फेरिन्छ, सर्टनेस अफ ब्रिदिङ यस्तो छिटो छिटो फेरिन्छ कि त्यो सक्दै सक्दैन है। अर्को ढुकढुक ढुकढुक हाइपर भेन्टिलेसन, हार्ट पाउन्डिङ भन्छ, दिमागले जति अलर्ट राखिदिन्छ उसलाई, मांसपेशी कस्तो कठोर र कडा बनिदिन्छ उसको त्यो पेनिक हुँदाखेरि होइन है। अनि त्यसले गर्दाखेरि कसैलाई झुम्म बनाइन्छ, कसैलाई यहाँबाट उर्लेर त्यो पेटबाट उर्लेर आउँछ, कसैलाई यहाँनिर तितो बनाइन्छ, मिनो पिरो, अब कसको कुन कुन सिम्टम छ, तितो पिरो अमिलो नमिठो के बनाइन्छ। अनि त्यसपछि फिजिकल सिम्टमहरू अरू थप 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 गरिदिन्छ। अनि उसले बुझ्छ पछाडि भागमा, खुट्टाको पछाडि भागमा पेन भयो, पेनिकको बेलामै फेरि अरू बेलाको अर्कै सिम्टम हुन्छ, फेरि आज हामी नितान्त कसै अब बिपी बढाए झैँ हुन्छ, तर त्यो बढेकोलाई नर्मल मान्छ, तर उसले चाहिँ अब आजै हृदयघातै भइ हुन्छ भन्ने हुन्छ। प्यानिक भएको बेलामा त्यो उता प्रेसर नाप्न जान्छ, स्टेथोस्कोप लगायो नि थाहा हुने बित्तिकै उसले त अब अझ थप प्यानिकै भइरहेछ, त्यही माथि प्रेसरको त्यो आला देखिसकेपछि उसले अझै प्यानिक बढ्छ। त्यसपछि अलिकति प्यानिक बढिसकेपछि त नर्मली प्रेसर पनि हल्का बढेको झैँ भइहाल्छ। तर त्यसैलाई चाहिँ अब मेरो प्रेसर बढ्यो, मेरो हृदयघातसँग जोडिन्छ। जोड्ने मात्रै हुन्छ यसमा, घटाउने भन्ने नै हुँदैन। जोड्ने कुरै जोड्ने, फिलिङ्सै जोड्ने, फिजिकल सिम्टमै जोड्ने, इमोसनै जोड्ने, सब जोड्दै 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 अनि गाह्रो हुन्छ। कतिखेर दिमागले यो के होइन भनेर अलर्ट पाउँछ, त्यसो बिस्तारै काम हुन्छ। डक्टरले केही होइन भन्छ, अँ ए होइन रहेछ। अथवा कसै कसैलाई बेन्जो खाइसकेपछि अनि भित्र सिस्टमले काम गर्छ। बेन्जो खाइसकेपछि त्यो हिप्नोटिक मेडिसिन हो क्या यो बेन्जोडाइजापिनहरू, लोरी, क्लोनाज, अल्प्राजोलम, त्यो ब्रेनमा पुगेपछि काम गर्छ अनि बिस्तारै कसैको चाहिँ घट्छ, कसै कसैको चाहिँ केही होइन भन्ने सङ्केत पाएपछि घट्छ, कसैको चाहिँ एकछिन अब केही होइन रहेछ भनेर आफै दिमागले ल्याउँछ, कसै कसैको चाहिँ ए प्यानिक रहेछ, यो डिल गर्न सिक्नुपर्ने रहेछ भन्ने आउँछ, कसैकोलाई के के तरिकाले उसले आफूलाई गाह्रोबाट काम डाउन गर्छ। नर्मली प्यानिक बढेपछि घट्छ नै, प्यानिक बढेपछि आफै घट्छ, फेरि यो नियम हो। फेरि प्यानिक बढेपछि आफै घट्छ, जति आत्तिने अन्तिममा भनेको सामान्य नै हो हुने, बुझ्नै। अब यस्तै अब छाती दुख्छ, सास नपुगे जस्तो हुन्छ, चक्कर लाग्छ, हात खुट्टा कस्तो झमझम गरे जस्तो हुन्छ, निसासे चाहिँ हुन्छ है, मरिन्छ, यसो भनाइ नै मृत्यु नै हो। खासमा यो खतरा हुँदै होइन, यो आत्तिने तयारी हो भनेर बुझ्नुपर्छ। खतरा होइन, आत्तिएको हो यो, म आत्तिने एउटा समस्या हो, यो अत्यासको एउटा अलर्ट भएको हो, उनीहरूलाई केही पनि होइन भनेर बुझ्नुपर्छ। त्यो केही पनि होइन भन्न पनि ट्रेनै चाहिन्छ, बुझ्नै। केही पनि होइन भन्न पनि ब्रेनले नै ट्रेन तालिम दिनुपर्छ। यतिकै केही पनि होइन भन्न उसले सक्दैन, कहाँ सक्छ उसले, यति केही पनि होइन भन्नै सक्दैन, उसलाई त्यो आउँदैन आउँदैन है। हामी प्यानिक एट्याकको विषयमा बहस गर्दैछौँ। प्यानिक डिसअर्डरमा प्यानिक एट्याक बारम्बार हुन्छ, प्यानिक एट्याक अरू कुरामा नि हुन्छ, प्यानिक डिसअर्डरमा त झन् बढी हुन्छ। प्यानिक एट्याक र प्यानिक डिसअर्डरसँग सम्बन्धित बहस गर्दैछौँ। म बासु आचार्य बोल्दैछु, म साइकोलोजिस्ट, लेक्चरर, ट्रेनर। म केएनके कलेज, ट्रिटन कलेजमा हामी पढाउँछौँ साइकोलोजी। मेरो क्लिनिक तिनकुनेमा छ। हामी यो विषयको अवेरनेस भिडियोहरू बनाउँछौँ र विशेष गरी तपाईँहरूलाई पनि प्यानिक सम्बन्धी जानकारी होस् भन्ने उद्देश्यले यो मैले केही सचेतनात्मक छलफल गर्न कोसिस गर्दैछु। तपाईँहरूलाई केही पऱ्यो भने नजिकको क्लिनिकमा जाने, नजिकको मेन्टल हेल्थ प्रोफेसनलकोमा जाने। अब कोही काहीँ कतै अब सम्बन्धित ठाउँ पुगेन भने 9851177320मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब किन खतरनाक जस्तो लाग्छ त? वास्तवमा हानिकारक हुँदैन भने खतरनाक जस्तो के लाग्यो यो भन्ने कुरा आफूले पहिला बुझ्नुपर्छ। वास्तवमा एकछिन हामी रेस्पोन्स नगर्ने ल, समस्या भएकोलाई उनीहरूको समस्या सुनेर प्रतिक्रिया दिनु न सर। बिरामी अहिले न, अहिले यस्तो हुन्छ नि त, अहिले प्रतिक्रिया नदिने भनेपछि अहिले नदिउँ न, किन अब फेरि कन्टेन्ट राखौँ न, म पहिला मेरो कुरा राख्छु नि त, त्यसपछि पो प्रतिक्रिया दिउँ न। अहिले फेरि बिचमा प्रतिक्रिया दिने आजको छलफल नबनाउन खोजेँ कि अहिले प्रतिक्रिया नदिने ल प्लिज, किनभने पहिला कुरो बुझाउन म चाहन्छु। तपाईँ आजको प्लानै त्यही बुझाउँ न, प्लान अनुसार जाउँ न। क्वेसन एन्सर लिने प्लान भएको भए क्वेसन एन्सर लिन मजा आउँथ्यो। आजको प्लान त हामीले नर्मल्ली सुरुमै भनेको छौँ, एकोहोरो बहस हुन्छ, एकोहोरो बहस हुन्छ ल, एकोहोरो मात्रै बहस हुन्छ। अहिले तपाईँहरूले केही पनि कमेन्टहरू नगरिदिनु, विनम्र अनुरोध छ ल, मेरो विनम्र अनुरोध। बरु 10,000 चाहिँ पुर्याइदिनु न, 8,800 भयो, अरूले नि हेर्नुहोस् न, सेयर गरिदिनु कति राम्रो हुन्थ्यो। सबभन्दा राम्रो सेयर गरिदिनु न तपाईँहरूले। सेयर चाहिँ आश, एउटा मेरो आश होइन, अनि अर्को हक भी बनता है भन्ने हजुरको माया पनि त हो नि एउटा सेयर गर्ने भनेको, अर्को भनेको अरूले नि हेर्नुहोस् भन्नको लागि सेयरको मैले माग गरेको, मेरो माग जायज छैन भने माफ गर्नु है ल। अब मुटुको धड्कन बढ्छ है, किन बढ्छ भने चाहिँ डराएपछि शरीरले सुरक्षात्मक शक्तिशाली एउटा फिचर प्रयोग गर्नै पर्छ, त्यो त नियमै हो होइन। जस्तै अहिले बाघ आयो भनेपछि यी यत्तिकै डर लाग्छ, होइन रहेछ बिरालो रहेछ भने चाहिँ ए होइन न, एउटा कन्सेप्टमा एउटा नजरिया स्थापित हुन्छ। बाघ आयो भनेपछि यहीँ डर लाग्छ, बिरालो रहेछ भने चाहिँ हेर्नु त कसरी अचम्म सुरक्षात्मक शक्ति देखाएको आफ्नो बडीले, पावर त देखाउँछ शक्तिले, के अरे बडीले, किनभने त सोचौँ त पावर हुन्छ, कुनै पनि मिनिङमा पावर हुन्छ कि शक्ति हुन्छ, मिनिङमा अर्थ हुन्छ, मिनिङमा सब पावर बुझ्ने। कस्ता विषयवस्तुहरू छन् जसमा शक्ति छ नि, याद गर्नु त। शक्ति मतलब त्यसले हामीलाई एफेक्ट गर्छ, याद गर्ने हो। त्यस कारणले चाहिँ हाम्रो मिनिङमा शक्ति छ। हृदयघात भनेपछि डर लाउँछ, ए होइन रहेछ भनेपछि घट्छ, बुझ्ने। त्यस कारण सुरक्षात्मक प्रणाली शक्तिशाली हुन्छ। त्यो कुरा चाहिँ पहिले ब्रेनमा बुझिहाल्नु। म धेरै सुरक्षित हुन खोज्छु, त्यही सुरक्षित हुन खोज्दाखेरि त्यो अरू विभिन्न रेस्पोन्सहरू देखाएको भन्ने, जस्तै मुटु छिटो छिटो धड्किनु, एक्सर्साइज गरे जस्तै धड्किन्छ, सास बढ्नु, दौड्या जसरी नै बढ्छ, चक्कर आउनु, पुरै अब आजै सिद्धे जस्तो हुन्छ, बेहोस भए जस्तो, बेहोसै भई चाहिँ कन्ट्रोल गरेर बेहोस भएको होइन भन्नेसम्म पुग्छ। म त बेहोस किन भइनँ बा, म बेहोस हुनुपर्नेतिर भनिदिन्छ, होइन होइन कन्ट्रोल गरेर बेहोस नभएको होला है क्या हो भने जस्तो हुन्छ है। जहिले ढुक्काउनु, प्यानिक एट्याकले असहज बनाउँछ, खतरनाक चाहिँ 0% हो, 0। प्यानिक एट्याक 0% खतरनाक हुन्छ, तर अत्यास चाहिँ 90% गराइन्छ उसले। त्यसो 0% खतरनाक हो, 90% अत्यास भनेपछि के हो त कुरो? त्यो त स्पष्ट र क्लियर छ। 0% खतरनाक हो, 90% अत्यास, 80%, 75%, कसैको त 99% अत्यास। कि अन्तिम आज त एउटा त ढलेर, अब ढल्छु र ढलेर त ढलेर अनि यसो एकछिन मरी म भन्ने भयो अरे, मऱ्यो मरे उसको भनाइअनुसार म मेरो मरेँ म एकछिन चाहिँ यसो हेर्दा त छ कि क्या हो, हेर एउटा आँखा खोलेर हेर्दा त ल मरेपछि नि संसार त यस्तै त हुँदो रहेछ भन्ने आएर बिचरा उसलाई त त्यससम्म भएको थियो। त्यसो सोच्यो क्या बिचरा प्यानिक भइसकेपछि मरेपछि यसो आँखा खोलेर यत्तिकै रहेछ लाइफ भनेपछि अलि पछि त ए बा म त केही पनि भएको रहन्छ भन्नेसम्म भयो अरे। हामी प्यानिक डिसअर्डरमा बहस गर्दैछौँ, अत्यास र घबराहटको विकार, यसलाई सन्तास विकार, यसलाई के भन्छ अर्को नेपालीमा त्यही घबराहट विकार, डरको डर, अत्याधिक डर, सहन नसक्ने डर है विषयमा हामी बहस गर्दैछौँ। अब यो एकछिनपछि म यो सकेपछि म भिडियो हालिदिन्छु, अरू साइटहरूमा नै हालिदिन्छु, तपाईँहरू त्यहाँ हेर्न पनि सक्नुहुन्छ। मेरो बासु आचार्य फेसबुकमा पनि छ, युट्युबमा पनि छ, टिकटकमा पनि छ, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। तपाईँ आफै पनि ट्राई गर्न सक्नुहुन्छ, यसो खोज्ने यस्तो विषय अलिक विज्ञहरूको भिडियोहरू हेर्ने है। छातीभारी भयो भने चाहिँ हृदयघातको भिडियो हेर्ने होइन, छातीभारी चाहिँ पेनिक पनि हो कि भन्ने भिडियो हेर्नुपर्छ। नत्र मान्छेले छातीभारी यसको हृदयघातमा बुझ्दैन कति, अनि हृदय त्यही खोज्छ क्या उसले गुगलमा, आमा कसरी सर्च गर्छ कि मेरो दायाँ के अरे राइट लेफ्टको मुटुको ढुकढुक गर्छ, मलाई ए त्यसो हृदयघातको सङ्केत हुनसक्छ तिमीहरूको, ल ल अब मेरो त्यही होला। अब के गर्ने? महत्त्वपूर्ण फिचर भनेको चाहिँ यसलाई नाम दिन ट्राई गर्ने, नाम ए आफै नै यसलाई नाम दिने। पेनिक हो बाउ, सुरक्षित छु, मलाई डराउने रोग लाग्यो भन्ने हुन्छ। पेनिक हो, सुरक्षित छु, डराउने रोग लागेको, एकदम सजिलो तरिकाले भन्ने। पेनिक हो, एकदम सुरक्षित छु, डराउने रोग लागेको। मैले केही मिनिङ दिनु मेरो लागि प्रब्लम हो, मैले मिनिङ दिनु हुँदैन। यस्तो बेलामा मैले मिनिङ दिनु हुँदैन कि मेरो फिजिकल सिम्टम र मेरो कग्नेसनलाई छुट्याइदिनुपर्छ। मेरो फिजिकल सिम्टम भनेको म आएको शरीरको लक्षणलाई र कग्नेसन भनेको मेरो बुझाइलाई फुटाइदिनुपर्छ, इमोसन पनि फुटाइदिनुपर्छ। डर, फिजिकल सिम्टम र सोच फुटाइदिएपछि छुट्टा छुट्टै हुन्छन् कि सोच त मलाई केही पनि भएन, भावनै आएन, फिजिकल सिम्टम त आओस् त एकछिन आएपछि हटिहाल्छ नि भने जस्तो नि। त्यो बुटोलाई भूत देखाए जस्तै त हो, बुटोलाई भूत देखिन्छ, अलि एकछिनपछि ए के भूत हो भनेर पछाडि ए बुटो, ए बुटो सक्यो होइन, के मिनिङै त्यो बुटो भूतै मिनिङ किन लाउनु, डर पनि फुटाइदिए भयो र फिजिकल सिम्टम पनि फुट्छ। त्यसले गर्दाखेरि सजिलो हुन्छ। अब एकदम गाह्रो भने त्यो ब्रिदिङ एक्सर्साइज पनि हेल्प गर्छ, लामो लामो सास फेरेर एकछिन छोडिदिए पनि हेल्प गर्छ। सबभन्दा महत्त्वपूर्ण फिचर भनेको सिबिटीको कन्सेप्टहरूमा एकदम ठुलो हेल्प गर्छ। सिबिटीमा सबभन्दा पहिला के भन्छ भने कि त कग्नेसन मिलाऊ कि त बिहेभियर मिलाऊ भन्छ। कग्नेसन मिलाउने भनेको सोच्ने नजरिया मिलाऊ, जस्तो विशेष डिस्टर्सनहरू मिलाऊ, बिलिफहरू मिलाऊ होइन, रुल एजम्सन र एटिट्युडहरू मिलाऊ, त्यो विषयको बिलिफहरू जुन कोर बिलिफ र इन्टरमिडिएट बिलिफ, अनि त्यो रुलहरू मिलाऊ, त्यो बनाएको ब्रेनले बनाउँछ कि अब यस्तो भयो भने यस्तै हुन्छ भने जस्तो रुलहरू मिलाऊ र त्यो सबै आफ्नो रुझानहरू मिलाऊ भन्छ। भने अर्को बिहेभियर मोडिफिकेसन भन्छ। बिहेभियर मोडिफिकेसनमा सबभन्दा पहिला नभाग, त्यहीँ बस, सेफ जोनमा नजाऊ, सेफ जोनमा नजाऊ, सुरक्षित नबन भन्छ क्या। सुरक्षित बन्नु नै यसको लागि सेफ्टी बिहेभियर हो।
त्यसले सजिलो बनाउने भन्दा पनि एकछिन सुरक्षित राखिदिन्छ, तर त्यसको सोलुसन भन्दा पनि त्यसलाई एकछिन त्यो मेन्टेन गरेर राखिदिन्छ। एकछिन त होइन, एकछिन त आनन्द त हुन्छ, तर अब के हुन्छ त्यो दीर्घकालीन रूपमा सोलुसन निक्लिँदैन। के गर्ने? ब्रेनलाई लर्न गराउन सिक्ने, ब्रेनलाई लर्न गराउन सिक्ने। त्यहीँ बसेर भाग्यो भने पेनिकले ट्रेनिङ पाउँछ कि पेनिकलाई ट्रेन नगराउने, किनभने लर्न बिहेभियर हो त्यो, एकदम सिकेको हो त्यो प्रायः। अब एकचोटि पेनिक भएपछि त्यही गर्नुपर्छ भन्ने सिक्छ कसले, बुझ्ने? लर्न हेल्पलेसनेस कसैले सुने होला यो विषयमा? त्यो असहाय हुन सिक्छ क्या बिस्तारो। त्यो दुई चारचोटि पेनिक हुन थालेपछि म त असहाय नै हुँ, म त पेनिकै डिल गर्न सक्दिनँ, म त कहाँ सक्छु रहेछ, म कहाँ हुँदैन भन्ने सिकिदिन्छ उसले। त्यस कारण बुझ्ने के, ब्रेनलाई सिकाउनु पऱ्यो, यो मनलाई, आफ्नो बुझाइलाई, मान्यतालाई, कग्निसनलाई सिकाइदिनु पऱ्यो। पेनिकलाई तालिम दिएर जति भाग्यो पेनिकले ट्रेनिङ पाउँछ, जति बस्यो ब्रेनले सिक्छ, लर्न गर्छ। यो कुरा थाहा पाउने। के बस्यो बस्यो भनेको सेफ जोनमा नगइकन बस्यो, कसैलाई नबोलाइकन बस्यो, त्यो त्यहीँ एक्सपोज भयो। इआरपिटीको कन्सेप्टहरू पनि छ, त्यो हामीले अरू भिडियो पनि हेर्नु, पछि हामी यसमा बनाउँछौँ। ड्रइङ गर्नुपर्छ, बोर्ड चाहिन्छ, म यहाँ छैन। इआरपिटी भन्छ, exposure and response prevention therapy, यो कन्सेप्ट पनि लाउने। र अनि अर्को एक्सपोजर एक्सर्साइज छुट्टै गर्ने, त्यो म एकछिनमा भनिदिइहाल्छु। एक्सपोजर एक्सर्साइज गर्ने, इआरपिटी छुट्टै, एक्सपोजर एक्सर्साइज छुट्टै, र कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ क्या, सोच्ने नजरियाहरू पुरै स्थापित गर्ने, विशेष गरी कोर बिलिफ। कोर बिलिफमा यसमा के हुन्छ, भल्नरेबिलिटीको बिलिफ हुन्छ। बिलिफ अब एरोन टी बेकको सिबिटीको आधारमा 13-14वटा बिलिफ छन्, जसमा मध्ये पेनिक फेस गर्नेहरूको बिलिफ भनेको भल्नरेबिलिटी हुन्छ। म त जोखिममा छु, मलाई त केही हुन्छ, म त सिद्धिन्छु होला, म त के होला कसो होला, ह्यान त्यान इधर उधर भन्ने बिलिफ हुन्छ। हो त्यो बिलिफले के बनाउँछ, रुलहरू निकालिदिन्छ, यो भनेको यही हो, त्यो हुन्छ, त्यसपछि त्यो हुन्छ, बनाइन्छ है, एजम्सन बनाइन्छ, के के 10 तरिकाको अन्दाज गर्न थाल्छ। हो त्योसँग जोडेर आएको हुन्छ कग्निटिभ डिस्टर्सन, जो मैले बारम्बार भनिसकेको छु। आज हामी कमेन्ट लिँदैनौँ है, प्लिज कमेन्ट नगरिदिनु अनुरोध छ। कमेन्ट गऱ्यो भने रिप्लाई आउँदैन, रिप्लाई नआए पनि माफ गरिदिनु अनुरोध छ है। कमेन्ट अहिले किन नलिउँदा, अब मजाले बहस गरिरहेको बेलामा कमेन्टतिर अहिले डिस्ट्र्याक्ट हुन्छ भनेर कमेन्ट नलिने निर्णय गरिरहेको छ। पेनिक एट्याकको विषयमा बहस गर्दैछौँ, त्यसमा पेनिक डिसअर्डर मिसाएर म बासु आचार्य बोल्दैछु, म साइकोलोजिस्ट, मेरो क्लिनिक तिनकुनेमा छ। हामी साइकोलोजी पढाउँछौँ, हामी लेक्चरर पनि हौँ र हामी ट्रेनिङ पनि गराउँछौँ। र मेरो बुक, हामी राइटर पनि, अब दुई तिनवटा बुक आयो, अब एक दुईवटा आउँदैछ। समग्र भन्नुहुँदा हामी मनोविज्ञानका विद्यार्थी हौँ। मनोवैज्ञानिक तरिकाले सकेसम्म बिना मेडिसिन सपोर्ट लिने र सकिएन भने मेडिसिन साइकाट्रिस्टको सपोर्ट लिएर पनि पेनिक म्यानेज गर्ने चाहिँ हाम्रो यो अवेरनेसको मुख्य उद्देश्य हुनेछ। यो भिडियो भनेको उपचारलाई भन्दा पनि यो भिडियो सूचनाको लागि मात्रै बनाएको, यो उपचारको लागि होइन। उपचारको लागि नजिकको साइकाट्रिस्ट र साइकोलोजिस्ट कहाँ जानुहोस् अथवा मलाई सम्पर्क गर्ने अथवा हाम्रो टिमलाई सम्पर्क गर्ने भने 9851177320मा तपाईँहरूले मजाले फोन गर्न अथवा मेसेज, वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। हामी पेनिक डिसअर्डरमा बहस गर्दैछौँ। तपाईँलाई कस्तो लाग्दैछ, बरु ठिकै छ अथवा अलिक बढी भयो अथवा ठिक छैन भनेर तपाईँले कमेन्ट गरिदिनु र विनम्र अनुरोध छ, किनभने तपाईँ कमेन्टले चाहिँ उही मोटिभेसन, आफूलाई त मोटिभेसन चाहियो नि त होइन। मोटिभेसनलाई तपाईँले मलाई सपोर्ट, हेल्प, मलाई पनि त हेल्प चाहिन्छ नि त, को लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हेल्प अथवा कमेन्ट अथवा आलोचना, समालोचना, जे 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 गर्न नि पाइयो। अब कग्निटिभ रिस्ट्रक्चरिङले के भन्छ त बुझ्ने। पहिला कग्निटिभ रिस्ट्रक्चरिङले पहिला बिलिफमा काम गर्ने, बिलिफ हेर्ने, बिलिफ आफैले खोज्ने, नभए हाम्रो भिडियोहरू छ बिलिफ हेर्ने, अलि विद्वानको भिडियो हेर्ने होइन। जहिले बारम्बार भनेको छ भिडियो कसको हेर्ने भन्ने पनि हुन्छ, बुझ्ने। अर्को कुरा बिलिफमा काम गर्नलाई जान्ने कि म यो विश्वासले गर्दा मलाई दुःख पाइँदो रहेछ, अनि त्यसको बिलिफको अनि स्ट्रेन्थ पनि पत्ता लगाउने, म कतिको ताकत छ त्यो बिलिफमा, अनहेल्दी बिलिफमा विशेष गरी मेरो नहुने विश्वासमा कतिको पावर छ, मतलब मलाई कतिको इमोसनल एफेक्ट गर्छ, मेरो कतिको इन्टेन्सिटी छ त्यसमा, कतिको फ्रिक्वेन्सी छ र कतिको ड्युरेसन छ है। कतिको इन्टेन्स भनेको कतिको गाह्रो छ त्यो विश्वासले गर्दा मलाई कतिको आपत पार्छ, कतिको बारम्बार पार्छ र कतिको लामो समय पार्छ भन्ने हुन्छ। इन्टेन्सिटी, फ्रिक्वेन्सी, ड्युरेसन, यी तिनवटा फिचरहरूले चाहिँ हामीलाई त्यो पीडित बनाउनलाई भूमिका खेल्छ। जस अन्तर्गत बिलिफमा भल्नरेबिलिटीको बिलिफ, अर्को महत्त्वपूर्ण फिचर कग्निटिभ डिस्टर्सन, जसमा चाहिँ ओभर जनरलाइजेसन एउटा कग्निटिभ डिस्टर्सन छ। ओभर जनरलाइजेसन तपाईँ टिप्नु है, मैले अहिले यतिको दिमागमा जे जे आयो त्यो भन्दैछु, तपाईँ चाहिँ टिप्नु पऱ्यो मजाले। तपाईँ अब यहाँ त अब सिबिटी क्लासै दिने भयो भने त हामी आफै टिपाइहाल्छौँ, हामी नोटै दिइहाल्छौँ, हामीसँग नोटै हुन्छ। जसले सिबिटी क्लास गराउँछ उहाँसँग नोटहरू लिने, उहाँहरूले होमवर्कहरू दिनुहुन्छ, उहाँसँग थ्योरीका थेरापीका कन्सेप्टहरू छन्। अब सिबिटी क्लास लिने भए त हामी टिपाउँछौँ, तर नर्मली अहिले त यो भिडियो मात्रै भएको कारणले तपाईँ आफै टिप्नु हुन अनुरोध छ। अब जाउँ डिस्टर्सनमा। डिस्टर्सनमा के भयो? सबभन्दा पहिला जर्नलाइजेसन। जर्नलाइजेसन भनेको चाहिँ के? विषयलाई व्यापक बनाउने, विषयलाई अतिरञ्जित गर्ने, विषयलाई चाहिँ त्यही कुनै घटना परिघटनालाई लिएर टपक्क टिपेर आफू अथवा आफ्नो परिवारमा त्यो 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 छिराउने। त्यो छिरिसकेपछि के हुन्छ त? पीडित हुन भूमिका खेल्छ। त्यो छिरिसकेपछि के? पीडित हुनलाई एकदमै ठुलो भूमिका खेल्छ, बुझ्नु है? किनभने जर्नलाइजेसन यति दुःख दिने विषय हो। जर्नलाइजेसन एकदमै राम्रो, खासमा जर्नलाइजेसन एकदमै हेल्प गर्छ। जर्नलाइज राम्रोसँग गर्न सिक्यो भने त्यसको जति वाउ त लाइफ कसको हुन्छ र। तर यस्तो जर्नलाइजेसन है, यस्तो सामान्यकरण जसले एउटा सानो घटना, सानो अनुभव र सानो गल्तीलाई लिएर चाहिँ सर्लक्क आफूमा टाँसेर ठुलो निष्कर्ष निकालेर त्यो निष्कर्ष पनि एकदम पीडित हुने प्रकारको, त्यो घटना सधैँ त्यस्तै हुन्छ जस्तो, सबै ठाउँमा त्यस्तै हुन्छ जस्तो, सबै समयमा त्यस्तै हुन्छ जस्तो, सबै परिस्थितिमा त्यस्तै लागु हुन्छ भन्ने मिनिङ लगाएर त्यो चिन्ता फैलाएर फैलाएर त्यसलाई गहिरो बनाएर लगातार पीडित आफूलाई बनाउने एउटा समस्यालाई ओभर जनरलाइजेसन भन्छ। नर्मली जनरलाइज गर्नुपर्छ, बच्चाहरू बिरामी हुँदा जनरलाइज गर्नुपर्छ होइन, अफिसियल काममा जनरलाइज गर्नुपर्छ। अब नेताहरू चुनाव आएको छन्, जनरलाइज गर्छन्, कहाँ हार्छु कहाँ जित्छु। बच्चा तिन दिन जति ज्वरो आओस् त 2 दिन जति जनरलाइज गरेर हस्पिटल लानु परेन, पर्छ नि। तर एउटा ख्वाक्क खोक्ने बित्तिकै ला आयो के हो, निमोनिया भयो कि भनिँदैन नि। हो त्यही हो, बच्चा ख्वाक्क खोक्ने बित्तिकै निमोनिया भयो भने जस्तै अलिकति प्यानिक हुने बित्तिकै हृदयघात हो भनिनुलाई चाहिँ प्यानिक एट्याक मानिन्छ। मैले बुझाउन कतिको सकेँ हो। जनरलाइजेसन कग्निटिभ डिस्टर्सन सबैभन्दा महत्त्वपूर्ण डिस्टर्सन हुन्छ यो समस्याको लागि, समस्या हुनको लागि। एकपटक भयो सधैँ भयो भन्ने एउटा जनरलाइजेसन, यो सोच, यो कन्सेप्टले चाहिँ उसलाई चाहिँ सधैँ तडपिन भूमिका खेल्छ। ल एक दिन एकदम त्यो झुम्म भयो, ल ब्रेन ट्युमर भयो क्या भनेर ट्युमर, अनि त्यसपछि प्यानिक तुर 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 हुन्छ, बुझ्ने यहाँ पनि। जस्तै मुटु ढुकढुक भयो, हृदयघात ला ओ हो कि क्या भनेर उता एम्बुलेन्स बोलाएर जाने। सानो सेन्सेसन, शारीरिक संवेदनशीलतालाई ठुलो खतरनाकको निष्कर्ष निकाल्छ क्या उसले। सानो स्टिमुलस ठुलो रेस्पोन्स, यत्रो उत्तेजना विषय एउटा छुस्स यत्रो, यो त अब फ्रेम यति मात्रै भएर यत्रो यत्रो नि, अब ठुलो, अब ठुलो रेस्पोन्स, बुझ्ने? जसले गर्दा के एफेक्ट, जसले गर्दा जर्नलाइजेसनमा चाहिँ के हुन्छ भने त्यो भयो नि, त्यही मलाई पनि हुन्छ भई मान्नु, त्यो एउटा डिस्टर्सन। अर्को छ क्याटास्ट्रोफाइजिङ, त्यो पनि कग्निटिभ डिस्टर्सन हो। बुझ्ने म कुन डिस्टर्सनले पीडित भएँ, कुन बिलिफले कुन डिस्टर्सनमा जन्माएर अनि मलाई कसरी नेगेटिभ थट अटोमेटिकल्ली आयो भन्ने कुरा बुझ्ने है। अर्को क्याटास्ट्रोफाइजिङ। क्याटास्ट्रोफाइजिङ भनेको चाहिँ विषयलाई मध्यमार्गतिर नलाने, यो 0 भयो यो 100 भयो भने यता 30 40 20 50 40 10 त्यो जानुपर्छ नि कुरो, 90 95 100 80तिर जान्छ कुरोको वर्स्ट केस सिनारियो, उसको सबभन्दा खत्तम मानिएको कन्सेप्ट, त्यसलाई भन्छ क्याटास्ट्रोफाइजिङ। क्याटास्ट्रोफाइजिङ भनेको चाहिँ तिललाई पहाड बनाउने एउटा मान्यता, जेलाई पनि वर्स्ट देख्ने, जेलाई पनि वर्स्ट देख्ने, जेलाई पनि हरेक घटनालाई। एकछिन बाबालाई एक घन्टापछि कल गरिसक्नु,
एक घन्टापछि कल गरेछ रे बाबाले।
सरी, बुझ्ने कुरा, बुझ्ने कुरा मैले कहाँ बुझ्दै थिएँ? क्याटास्ट्रोफाइजिङ। क्याटास्ट्रोफाइजिङ भन्ने बित्तिकै स्टिमुलस रेस्पोन्स, रेस्पोन्स। अब यो त धेरै, अब यो त के हो र, थुप्रो थुप्रो यहाँदेखि यहाँसम्म रेस्पोन्स, प्रतिक्रिया त्यत्रो दिन्छ उसले। मिनिङ, फिलिङ्स, सिम्टम सबैले रेस्पोन्स दिन्छ। कहाँ उसलाई त्यो चाहिँ मरिन्छ कि क्या होइन नि, सर्वस्व नै लिएर रेस्पोन्स कहाँ त्यो एकछिन त्यो सोच मात्रै रेस्पोन्स हो र। बिलिफ भित्रै से दिल से इमोसनल लेभलबाटै पुरै पुरै समग्रमा भनौँ न, समग्रमा पीडित हुन्छ, बुझ्ने? मैले बुझाउनु त जानिरहेको छु नि होइन तपाईँहरूलाई टपिकहरू, कहिलेकाहीँ चाहिँ बुझाउनु नजानेर नि केही बुझिँदैन। समग्रमा एफेक्ट गर्छ, क्याटास्ट्रोफाइजिङ भन्छ। अर्को what if, cognitive distortion हो त्यो। What if भनेको अब के होला, यो भयो भने के होला, ल ढुकढुक भयो अब के होला, केही होइन केही होला, एक त के होला भन्ने टपिकै किन चाहिएर आज हामी ओसिडीमा बहस नगर्ने, नितान्त पेनिक डिसअर्डरमा बहस गर्दैछौँ। प्लिज ल, ओसिडी नर्मली कमेन्ट पनि नगर्नु न अहिलेलाई, किनभने कमेन्ट गरेपछि तपाईँलाई रेस्पोन्स आउँदैन, रेस्पोन्स नआएपछि रिस उठ्छ, चित्त दुख्छ, अथवा कस्तो मलाई इग्नोर गरे जस्तो हुन्छ, अथवा अहिले सोल्युसन चाहिएको थियो कस्तो सोल्युसनै पाइएन भने जस्तो हुन्छ। यो म अवेर गराउँदैछु, त्यही भएर यो मेरो एकरो आजको एकरो बहस, एकरो चर्चा मात्रैमा जाउँ न, दोहोरो छलफल नगर्ने, किनभने पेनिक बुझ्नु पहिला मजाले बुझाउँ न। नर्मली मलाई के के बुझाउनुपर्छ आइडिया छ, त्यही भएर मैले बुझाउन खोजेको, के भन्नुपर्छ, के चाहिँ हुन्छ पीडितलाई, के भन्यो भने चाहिँ उसलाई सजिलो हुन्छ, के चाहिँ भन्नै हुँदैन, कति भन्ने, कसरी भन्ने, कुन मात्रामा भन्ने भन्ने हामीलाई आइडिया हुन्छ। त्यही भएर तपाईँहरूको मनको पेनिक हुने साथीहरूको मनको फिलिङ्सहरू, थटहरू हामी बुझाउन कोसिस गर्छौँ। क्याटास्ट्रोफाइजिङ हामी छोटकरीमा बहस गर्न ट्राई गर्छौँ बरु। क्याटास्ट्रोफाइजिङ भनेको त्यही वर्ड्समा हेर्ने, अब होइन होइन वर्ड्समा हामीले हेर्नु हुँदैन भन्न सिक्ने, त्यसका स्किलहरू छन्, सिबिटीको धेरै स्किलहरू छन्, ऊ स्किलहरू ओभरल्याप हुन्छन्, एकअर्कासँग जोडिरहेका हुन्छन्, यत्तिकै स्किलहरू टक टकी हुँदैनन्, मिक्स गरेर गर्नुपर्छ। सुरु सुरुमा अलि जाने होइन, अलि पछि सिस्टमले पुरा म्यानुअल्ली अहिले गर्ने, पछि अटोमेटिकल्ली आउँछ ब्रेनमा त्यो स्किलहरू आफै स्वस्फूर्त रूपमा है। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ what if, अब के होला। अर्को छ के आउँछ अर्को महत्त्वपूर्ण डिस्टर्सनमा, अल अर नथिङ पनि आउँछ, ब्ल्याक एन्ड व्हाइट, एकछिनमा सबै ठिक छ ल, सजिलो भयो, अहो कस्तो ठिक छ, कस्तो आनन्द, केही भएको रहन्छ, एकछिनमा अलिकति सिम्टममा आमै अब सकियो, घरि ब्ल्याक कति व्हाइट, अथवा यसलाई डाइकोटोमस पोलराइजेसन अथवा यसलाई अल अर नथिङ पनि, त्यो खाले डिस्टर्सनमा ऊ पीडित भएको हुन्छ। अर्को डिस्टर्सनमा के पीडित हुन्छ, इमोसनल रिजनिङ। इमोसनल रिजनिङ भनेको चाहिँ फिलिङ्सलाई एभिडेन्स मान्ने, भावनालाई प्रमाण मान्ने डिस्टर्सन। भावना भनेको चाहिँ जस्तै डर फिलिङ्स आयो, भावना भनेको त नर्मली डर, पछुतो, रिस, घृणा, माया, उत्सुकता, डिस्कस्टिङहरू अथवा अर्को एङ्गरहरू भावना हुन्। यो प्यानिकमा चाहिँ सबैभन्दा धेरै आउने भावनाहरू भनेको फियर, डर, डर पनि अत्याधिक डर, यस्तो डर कि अन्तिम दिन आजको डर, आज पनि होइन अहिले के 2-4 सेकेन्डमा मेरो लास हुँदैछ वाला डर, त्यो सानो डर हो, त्यो यत्तिकै फ्यास डर हो र पुल तर्दा डराए जस्तो होइन नि डर, त्यो त आजै अन्तिमवाला दिनवाला डर है। हामी इमोसनल रिजनिङमा थियौँ, फिलिङ्स नै आधार मान्ने क्या उसले, म फिल गर्छु त्यस कारण यो कुरा सत्य हो जस्तो लाग्ने, जबकि फिलिङ्स सत्य नहुने हुन्छ यस्तो बेलामा। यति बेलामा सबै फिलिङ्सलाई ब्राकेटमा राख्नुपर्छ, ब्राकेटिङ भन्छ साइडमा राखिदिन्छ, मेरो फिलिङ्स म मान्दिनँ भनेर ट्राई, यो फिलिङ मेरो कग्निसनले ल्याएको, म नौनी नौनी सोचेर मलाई डर लागेको भन्ने, अथवा मेरो बायोलोजिकल फिचरले के अरे यो फिजिकल सिम्टमले डर लागेको भनिदिने, अथवा मेरो बिहेभियरले डर लागेको भनिदिने। डरका लागि तिनवटा कम्पोनेन्ट महत्त्वपूर्ण छन्, कि त कग्निसनले डर ल्याउँछ, कि त इमोसनले डर ल्याउँछ, कि त बिहेभियरले डर ल्याउँछ है। डरलाई तिनवटा महत्त्वपूर्ण ठाउँ छ आउनेको लागि। शरीर किन हल्लाउँछ, किन हल्लिन्छ, त्यो शरीर हल्लिन्छ त्यसलाई स्वीकार्ने हो, एक्सेप्ट गर्ने हो। त्यो अहिले आउँदैछ त्यो टेक्निकहरूमा, म यो सिरियल वाइज बनाउन ट्राई गर्छु। त्यसैलाई स्वीकार्ने, शरीर हल्लिन्छ ठिक छ भन्न सिक्ने हो। म कसरी भन्छु र त्यो ठिक छ होइन, खास डराएपछि हल्लेको हो, त्यो यत्तिकै त शरीर किन हल्लिन्छ र, डराएपछि हल्लेको झैँ हुन्छ र त्यो हल्लिन्छ नै, तर त्यो डर नर्मल हो, त्यो बुझ्नुपर्छ है। म मुद्दामा जाँदैछु, इमोसनल रिजनिङमा छौँ। फिलिङ्स नमान्न ट्राई गर्ने, फिलिङ्सलाई साइड लाउन ट्राई गर्ने, फिलिङ्सलाई नाम दिन, ए डराएको भन्न ट्राई गर्ने, फिलिङ्सलाई ग्राउन्डिङ गर्न ट्राई गर्ने, फिलिङ्सलाई अरू अरू डिस्ट्र्याक्सन स्ट्राटेजी लाउन ट्राई गर्ने है। याद गर्ने। अब कहाँ छु कहाँ छु भने डिरियलाइजेसन हुनसक्छ त डिपर्सनलाइजेसन हुनसक्छ, त्यो एउटा फिचर हो। म कहाँ छु, के छु, ल म यहीँ छु र पनि कस्तो कस्तो फिलै नभएको म यहीँ छु भनेर, यो वातावरण कस्तो वातावरणै जस्तो नलाग्ने, के भइरहेछ, सपना हो कि क्या हो, कस्तो कस्तो फेक जस्तो लागिरहेछ यो जस्तो हुन्छ, अथवा मैले जे फिल गरेको छु कस्तो मैले फिलै गरे होइन जस्तो फिल हुन्छ। फिलिङ्स नै नआउने फिलिङ्स हेर्नु न कति तडपिन्छ। यो डिपर्सनलाइजेसनको केसहरू हुन्थ्यो। अब के हो, मैले सूचना मात्रै दिएको, तपाईँले यो डायग्नोसिस नमान्नुहुन्न, विनम्र अनुरोध है, बस यो सूचना हो।
त्यो आफै अब नजिकको सम्बन्धित विज्ञकोमा गएर त्यो पत्ता लगाउन तपाईँहरूलाई अनुरोध छ। इमोसनल रिजनिङमा थियो भनेको मतलब के, मेरो फिलिङ्स नै सत्य हो मान्ने। अर्को छ ऱ्यासनलाइजेसन, भनेको म गलत, मेरो गलत सोच छ नि, यो नहुने सोच, त्यही फ्याक्ट लाग्ने क्या, नहुने नै नलाग्ने आफ्नो सोच, त्यो पनि एउटा डिस्टर्सन हो। मैले जे सोचिरहेको छु, जे बुझिरहेको छु, जे म अन्दाज गर्दैछु, जे अर्थ लाउँदैछु, तर्क दिँदैछु, जे मिनिङ छ त्यही सही हो जस्तो लाग्ने। जस्तै म मरिन्छ क्या हो, त्यही सही हो जस्तो लाग्ने, मलाई कसैले बुझ्दैनन् त्यही सही हो जस्तो लाग्ने, म खत्तम त्यही सही हो जस्तो लाग्ने, म धरतीको बोझ त्यही सही हो जस्तो लाग्ने। जबकि त्यो प्रब्लम भएर त्यो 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 सोच आएको, त्यो प्रब्लम हटेपछि त्यो सोच हट्छ भन्ने उसले नबुझेर म खत्तम, क्या नलाग्ने, म धरतीको बोझ। अब डिप्रेसनमा पनि त्यस्तै, एन्जाइटीमा पनि त्यस्तै, प्यानिकमा पनि त्यस्तै, जस्तै सोसल फोबिया पनि त्यस्तै हुन्छ। मलाई मान्छेले इग्नोर गर्छन्, म हो सही हो, जबकि होइन नि त, मलाई कहाँ इग्नोर गर्छन् होइन भन्नै सक्दैन उसले। त्यसलाई भन्छ ऱ्यासनलाइजेसन, भनेको मेरो गलत तर्क सही हो मान्ने, त्यो पनि डिस्टर्सन हो। ती यस्ता यस्ता डिस्टर्सनहरूले चाहिँ समस्या बढाउनलाई भूमिका खेल्छ। त्यो कुरा हामीले मजाले बुझ्न ट्राई गर्ने। यस्ता यस्ता डिस्टर्सनहरूले समस्या बढाउन ठुलो भूमिका खेल्छ। अर्को डिस्टर्सन छ म्याग्निफाइङ अनि मिनिमाइजिङ अथवा मिनिमाइजेसन है, यसलाई एक्ज्याक्जरेटिङ पनि भन्छ, अतिरञ्जित बनाउने, डिस्काउन्टिङ पोजिटिभ अथवा कग्निटिभ एक्ज्याक्जरेटिङ भनेको विषयलाई अतिरञ्जित यत्रो कुरालाई यत्रो बनाउने अनि यस्तो राम्रो छ उसको मुटु तर केही छैन जस्तो मान्ने। पेनिकको हकमा अरूमा नि लागु हुन्छ यो डिस्टर्सन। पेनिकको हकमा गजब छ, डक्टरले भन्छ त्यो जुन त्यो इको इसिजी गर्नेले भन्छ गजब छ मुटु तपाईँको, तर उसलाई लाग्दैन, उसले होइन होइन उसले त्यही भन्यो, मेसिन बिग्रियो, यो भन्यो त्यो भन्यो। एक्ज्याक्जरेटिङ अथवा कस्तो राम्रोलाई फिल्टरिङ अथवा मिनिमाइजेसन गर्ने बानी हुन्छ, त्यही भएर त पीडित हुन्छ त। यति कहाँ पीडित हुन्छ त नि व्यक्ति यतिकै पीडित हुँदैन, त्यसको पछाडि धेरै कग्निटिभ कम्पोनेन्टहरू छन्। यत्तिकै थाहा हुँदाहुँदै किन उसले यसलाई रोक्न सक्दैन, थाहा हुँदाहुँदै किन मिलाउन सक्दैन, त्यसका अरू फिचरहरू छन् उसलाई त्यो पीडित बनाइराख्नको लागि, त्यो मेन्टेन गरिराख्नको लागि, तर पर्पिचुएटिङ फ्याक्टर भन्छ है। अलि जान्ने हुनुहुन्छ भने आफै खोज्नु पनि ट्राई गर्नु, के भन्न खोज्दैछ मान्छेले, के शब्द निकाल्यो, के रहेछ यो भन्न खोज्या, याद नि, पर्पिचुएटिङ फ्याक्टर याद गर्नु। यो मान्छेको प्रब्लम किन सल्भ भइरहेको छैन भन्नुको पछाडि यो फ्याक्टरले मलाई प्रब्लम सल्भ हुन दिइरहेको छैन भनेर हुन्छ है, याद गर्नु न। मैले बुझाउनु त जानिरहेको छु नि होइन, ठिक छ नि? कसैले कमेन्ट पनि गर्नु यसो बेला बेलामा टुच्च टुच्च। अब जाउँ ब्रेनको केमिस्ट्री डिसब्यालेन्स, त्यो पनि हो, त्यो मात्रै होइन है, फेरि त्यो मात्रै हो भनेर बुझ्नु हुँदैन। सबै ब्रेनको केमिकलले मात्रै डिसब्यालेन्स मात्रै न्युरो ट्रान्समिटर विशेष गरी पेनिकमा डिसब्यालेन्स हुने फिचर भनेको गामा हो है, गाबा भन्छ, गामा हो, त्यसले एफेक्ट गरे भन्ने हुन्छ, इम्युनोब्युट्रिक एसिड भन्छ क्या। त्यो मात्रै भनिनु हुँदैन, अरू पनि फिचर हुन्छ। त्यसलाई बायो साइको सोसल मोडलबाट हेर्नुपर्छ, बायोलोजिकल साइकोलोजिकल सोसल फिचर, यो समग्रमा कजहरू हेर्ने हुन्छ, यो कारणले भएको। त्यो बायो साइको सोसल मोडल आफै हेर्नु अथवा हाम्रो बायो साइको सोसल मोडलको भिडियोहरू छ, त्यसमा जाँदा नि हुन्छ है। अर्को महत्त्वपूर्ण डिस्टर्सन, यी डिस्टर्सन थुप्रा छन्, लिस्ट धेरै छन्, मैले जति सम्झेँ त्यति मात्रै भन्दैछु। यी डिस्टर्सनहरूले व्यक्तिलाई समस्या बढाउनको लागि धेरै ठुलो भूमिका खेल्छ, समस्या बढाउनको लागि ठुलो भूमिका खेल्छ। अब त्यो डिस्टर्सनलाई रिस्ट्रक्चरिङ हुन्छ कि बुझाइमै परिवर्तन ल्याउने, त्यो कग्निटिभ कम्पोनेन्टहरूलाई म्यानेज गर्ने कग्निटिभ बिहेभियरल थेरापीका स्किलहरू टेक्निकहरू, जस्तै डबल स्ट्यान्डर्ड टेक्निक भन्छ, त्यो आफै खोज्नु लामो छ यो। अर्को स्ट्रेट फरवर्ड टेक्निक भन्छ, त्यो पनि आफै खोज्नु लामो छ, नथवा मेरो टुक्रा टुक्रा भिडियो हेर्नुहोस् त यो चाहिँ हेर्नु भन्नु तपाईँ थाहा पाउनु पऱ्यो। कपी लिएर यस्तो क्लासहरू यस्तो भिडियोहरू हेर्दा कपी लिएर के हो के हो भनेर बुझ्ने, जो जो अलिक बुझ्नै खोज्नेहरू हुनुहुन्छ, सबैले त बुझ्नै सकिँदैन, हामीले बुझाउनु पनि सक्दैनौँ है। अर्को छ सोक्रेटिक मेथडहरू छ, सिमेन्टिक मेथडहरू छ, अर्को छ रिएट्रिब्युसन टेक्निकहरू छ है, डिफाइन टर्म भन्ने टेक्निकहरू छ, अर्को रिप्लेस अपोजिट टेक्निकहरू छ, फेस the urges टेक्निकहरू छ, अरू छ, अरू सर्वे मेथडहरू छ, ग्यादरिङ एभिडेन्स छ, नर्मलाइजेसन फ्रम स्टार्ट भन्ने कन्सेप्टहरू छ, अर्को छ है डिक्याटास्ट्रोफाइजिङहरू, फियरहरू, यो सबै बुझ्ने। अर्को कस्ट एन्ड बेनिफिट एनालाइसिसहरू छ। यो एन्जाइटी हटाउनलाई चाहिने टेक्निकहरू थुप्रो वाउ टेक्निकहरू सानोतिनो हो र खत्रै क्या खत्रै त्यो कहाँ चाहँदैन। अवेरनेस स्ट्राटेजीहरू छ, कन्भर्सन टेक्निकहरू छ, अरू एक्सेप्टेन्स एक्सर्साइजहरू छ। याद गर्ने, यी त सिबिटीका मात्रै कस्तो कस्तो पावरफुल टेक्निकहरू छ, त्यो तपाईँले याद गर्ने। मैले अहिले दिमागमा जति याद त्यति भने हो, कति छ कति छ यी स्ट्राटेजी। ड्रिलिङ टेक्निकहरू छ, ड्रिल गर्ने टेक्निकहरू, यो सबै के भन्न खोज्या होला भनेर खोज्ने, अथवा काउन्सिलर, आफ्नो जो काउन्सिलर हुन्छ, सर यो मेरो टेक्निकहरू मलाई सिकाइदिनु भन्ने। अब त मान्छे त धेरै अवेर भइसक्यो, अब धेरै कुरा जान्ने भएपछि त काउन्सिलर पनि त अलिक स्मार्ट हुनु पऱ्यो। सर यो टेक्निक मलाई सिकाइदिनु न, यो चाहिएको छ मलाई भन्ने, त्यस्ता स्ट्राटेजीहरू छ। याद गर्ने। क्याचिङ अटोमेटिक एन्सियस थटहरू छ, 20-25वटा त पावरफुल टेक्निकहरू छ। यति टेक्निकले के गर्छ, व्यक्तिलाई धेरै पनि पर्दैन, 2-5वटाले ठिक लगाइदिइहाल्छ, एउटा भिडियोले ठिक भइछ भन्दै हुन्छ भने स्ट्राटेजीले त कति बुस्ट गर्छ होला त्यो पीडालाई। यहाँ ERPT छ, exposure and response prevention strategy, exposure therapy छुट्टै छ, सिबिटीका सबै कग्निटिभ बिहेभियरल थेरापीका त्यो बिहेभियरल मोडिफिकेसन टेक्निकहरू हो नि त कस्ता कस्ता छन् पेनिक डिल गर्नको लागि। त्यो इमोसन रेगुलेसन स्किलहरू छ, इमोसन रेगुलेट गर्ने टेक्निकहरू, माइन्डफुलनेस छ। हो, यीहरूले व्यक्तिलाई आफै पनि आफूलाई सम्हाल्न सजिलो बनाउन, क्युरेबल र म्यानेजेबल, क्युरेबल भनेको पूर्ण रूपमा निको बनाउन, म्यानेजेबल भनेको अहिले निको बनाउने होइन, जान्ने हुने होइन, निको बनाउने त्यत्रो धेरै निको बनाउनु नै खोज्ने होइन, म्यानेजेबल मलाई म्यानेज भए पुग्छ अहिले निको, म इच्छा त छ निको बनाउन, इच्छा त किन नहुने, इच्छा त आजै उधुमै हुनु पऱ्यो नि, आजै ठिक हुनु पऱ्यो नि, तर त्यो इच्छाले हुँदैन नि त। कतिपय समस्याहरू त्यो सिम्टमले गर्दा अथवा त्यसको डिसअर्डरले गर्दा हुन्छ है, बुझ्ने, त्यो कुरा ध्यान दिने। हो, यी रिल्याक्सेसन टेक्निकहरू कति राम्रो रिल्याक्सेसन टेक्निकहरू हुन्छ होइन। अबदेखि आफै उठाएर बाबालाई 1 घन्टापछि भन्नु पऱ्यो हजुरले, आफै उठाएर नकाटिकन, काट्यो नि त अहिले, काट्ने हुँदैन नि, काट्नु हुँदैन है, बुझ्नुहोस् है।
काट्यो मैले।
अब किन आउँछ अब छुट्टै सोच्ने हो, अब के गर्नेमा जाने क्या, अब किन आउँछ होइन, किन आउँछ त अब त्यो प्रब्लम हो नि, त्यो त अब आफ्नो अरू फिचरहरू कति महत्त्वपूर्ण, अझ डिबिटीका स्किलहरू छन्। कतिपय केसमा त व्यक्तिको सोच्ने मान्छेले चित्त नबुझाउने समस्या हुन्छ, आफूले भने जस्तो नभएपछि झ्याउ लाग्ने, चित्त नबुझ्ने, रिस उठ्ने, मान्छे मान्छे नलाग्ने हुन्छ। त्यो म्यानेज गर्नुपर्ने हुन्छ, नत्र त सानो कुरामा त गाह्रो भइहाल्छ उसलाई, टिक्नै नसक्ने, अर्काको त विचारै मन नपर्ने, अर्काले के भनेकै मन नपर्ने, बुझ्ने, त्यस्तो हुन्छ। त्यो स्किल, सोसल स्किलहरू सिक्नुपर्छ कसैको, मान्छेसँग इन्टरेक्ट गर्नै नसक्ने, सहज हुनै नसक्ने, विभिन्न स्किलहरू छ। त्यो स्किलले त्यो व्यक्तिलाई सजिलो बनाउन सम्भावना बढिन्छ है। अब त्यो स्किलहरूमा मैले अघि जोड्दै थिएँ, यी पावरफुल स्किल मैले 25, 20, 22वटा तपाईँले अघि मैले भनेको, अब यो नभए एकछिनपछि भिडियोबाट अहिले रेकर्ड म अर्को युट्युबमा हालिदिन्छु, त्यहाँबाट के के टेक्निक भन्यो यो मान्छेले भनेर यसो खोज्ने, आफै ट्राई गर्ने, नभए उही नम्बर छँदैछ 9851177320 मा म्यासेज गर्ने, सर टेक्निकै पो चाहियो क्या हो भन्ने हुन्छ, अथवा अरू भिडियो हेर्ने अथवा नजिकको साइकोलोजिस्ट अरूसँग पनि तपाईँ जोडिन सक्नुहुन्छ, जो कोहीसँग अनुभवी ज्ञानी अरे यो विषयमा राम्रो पढेको दक्ष भएको, कल्चर फिचर कल्चरल कम्पोनेन्टहरू कति छ त्यसको लागि त जोडिनु नै पर्छ। क्लासमा हामी रेगुलर क्लास गर्छौँ, अनलाइन क्लास हुन्छ, अब क्लिनिकमा त हुन्छ नै, अनलाइन क्लास हुन्छ। 9851177320। अब क्लिनिक आउने हो भने 01 4 11 18 77, हामी तिन कुनेमा छौँ है। त्यसमा अब जेडीले गर्छ के त? जेडीले केही गर्दैन, बस गाह्रो बनाउँछ, यति हो। ए सरी, पेनिकको कुरा गर्दैछौँ हामी। पेनिकले गर्छ के? केही पनि गर्दैन, गाह्रो बनाउँछ। अनि अन्तिममा केही पनि गर्दैन, उही गाह्रो मात्रै बनाउँछ। गाह्रो के बनाउँछ? उही के के गाह्रो बनाउँछ? फिजिकल सिम्टम आउँछ, इमोसनल सिम्टम आउँछ, कग्निटिभ सिम्टम आउँछ र बिहेभियरल सिम्टम। चारवटा सिम्टमले गाह्रो बनाइन्छ: कग्निटिभ, इमोसन, फिजिकल सिम्टम र behavioural symptom. Cognitive irrational thought, emotion dysregulate emotion, physical symptom problematic physical symptom र बिहेभियर मालएडेप्टिभ बिहेभियर। यी चारवटा सिम्टमले चाहिँ व्यक्तिलाई आपत पारिदिन्छ। के आपत पार्छ? काममा आपत पार्छ, जबमा, ड्युटीमा, पढाइमा, जीवनका महत्त्वपूर्ण एरियामा आपत पार्छ। कि कति आपत पर्छ? लामो समय आपत पार्छ। त्यसले गर्दा के बिग्रिन्छ त? क्वालिटी अफ लाइफ बिग्रिन्छ, त्यति बिग्रिन्छ, अरू केही पनि बिग्रिँदैन। जीवनको मिठास बिग्रिन्छ, मजा बिग्रिन्छ है। कसै कसैलाई सम्बन्धमा असर पर्छ, कसै कसैलाई दैनिक जीवनका महत्त्वपूर्ण एरियामा आपत पार्छ। आपत पार्ने यति हो, सिम्टम आउँछ, धेरै समय आउँछ, अनि त्यसले महत्त्वपूर्ण एरियामा आपत पर्छ, अनि जसले गर्दाखेरि क्वालिटी अफ लाइफ बिग्रिन्छ। अरू प्रब्लम कहिले कसैको केही पनि हुँदैन, याद गर्ने। सोल्युसन पनि त्यही, उयो सिम्टम घट्छ, समय घट्छ, क्वालिटीको दिँदै सुरु गर्छ। याद नै मैले कतिको बुझाउनु जाने होइन। दैनिक जीवनमा आपत पारेको छ भन्नुभयो, नपारेको त प्रब्लमै हुँदैन नि। फेरि दैनिक जीवनमा आपत नपरेसम्म त्यसलाई आपत मानिँदैन, त्यसलाई प्रब्लम मानिँदैन। बिहेभियरमा नदेखेसम्म मानसिक समस्या मानसिक समस्या होइन। त्यसकारण मानसिक समस्या भनेकै बिहेभियर समस्या हो, व्यवहारिक समस्या हो। मानसिक समस्या भनेकै व्यवहारिक समस्या हो। त्यसकारण साइकोलोजी भनेकै व्यवहारको अध्ययन हो। मेन्टल प्रोसेस र बिहेभियरको टेक्निकल अध्ययन, साइन्टिफिक अध्ययन नै साइकोलोजी हो। ए व्यवहारको रहेछ कुरो, अन्तिम त व्यवहार पो रहेछ त भनेर बुझ्न कोसिस गर्नुपर्छ है। असर के गर्छ थाहा पाइहाल्नुभयो, गर्दैन कि उही आपत पारिन्छ, सिरियस बनाइन्छ। अनि ब्रेनको फङ्सन कहिले सिस्टममा भनेको प्रिफ्रन्टल कर्टेक्सहरू, हिप्पोक्याम्पसहरू, एमिगडालाहरू, यो हाइपोथालामस, थालामसका के किन यसका काम, कर्तव्य र अधिकारहरू छन्, तिनीहरूको कहिलेकाहीँ बढोत्तरी घटोत्तरी। अर्को फाइट एन्ड फ्लाइट रेस्पोन्सको फिचर, त्यो थ्योरी अनुसार अब म अलिकति थ्योरी बुझाउनु खोज्दैछु। अब कसैले बायोलोजिकल थ्योरीले चाहिँ ब्रेन केमिस्ट्री, न्युरो ट्रान्समिटर र हर्मोनको कारणले यो एफेक्ट गर्छ भनिरहेको हुन्छ। अब हाम्रो एक्जिस्टेन्सियल थ्योरीले होइन, त्यो मान्छेलाई चाहिँ यो एक्जिस्टेन्सियल फ्याक्टरमै डर पैदा भएको हो, त्यो डर चाहिँ मृत्युसँग सम्बन्धित छ, मृत्यु स्वीकारेपछि उसको सजिलो हुन्छ है, मृत्यु नर्मल कुरा हो भनेपछि उसलाई सजिलो हुन्छ भन्ने एउटा थ्योरी छ। अब कग्निटिभ थ्योरीले के भन्छ? मेन्टल प्रोसेसमा विशेष गरी कग्निटिभ कम्पोनेन्ट जो अघि हामीले जोडेका perception, attention, problem solving, decision making, reasoning, memory, forgetting, pattern recognition लगायतका कम्पोनेन्टहरू चाहिँ मा उसको डिस्टर्सनहरू बढी हाबी भएको कारणले प्रब्लम आएको भन्छ। साइकोडाइनामिक, साइकोएनालाइटिक थ्योरी फ्रायडको, उसको चाहिँ बचपनादेखिको इड इगो र सुपर इगो, कन्सियस, सबकन्सियस र अनकन्सियसमा डिफेक्ट भएको र अझ भन्नुपर्दा उसको मनोलैङ्गिक उत्पत्ति क्या, उसको लैङ्गिक फिचरहरू यौनसँग जोडेका हुन्छन् फ्रायडले चाहिँ खालि मतलब उनको त्यो थ्योरी अलि मजबुत छ, त्यो फिचरले गर्दा प्रब्लम आएको भन्ने हुन्छ। बिहेभियरिजमले चाहिँ के भन्छ? स्टिमुलसप्रतिको रेस्पोन्स, बढी रेस्पोन्स दियो अथवा कन्डिसनिङ भन्छ क्या। अर्को कन्डिसनिङ भनेको चाहिँ विषयसँग उसले जोड्यो कुरोलाई, एसोसिएट गर्यो र अनि त्यो आत्या हो त्यसको, त्यो बिहेभियर फ्याक्टर हो भनेर भन्ने हुन्छ। अब टोलम्यानहरूको विषयमा चाहिँ यो चाहिँ सिकाइ पनि हो र कग्निसन पनि हो भन्ने हुन्छ। विभिन्न थ्योरीले विभिन्न कन्सेप्टहरू भनिएको छ। अब भने बुझ्नुपर्ने के हो त भने खासै चाहिँ जति जति भने नि कुरो चाहिँ खासै त केही त रहन्छ नि त भन्नु बुझ्नु पर्ने हुन्छ है। खासै केही रहन्छ त, खास खास आत्या रहेछ। नर्मल हामी यसो ल्याङ थ्योरी हुन्छ, हामी यसो गाउँले पारा हामी झन् खास के रहेछ भन्ने थ्योरी लाउने हो, खास के हेरिन्छ यो आत्या रहेछ भन्ने थ्योरी लाउने सबभन्दा राम्रो। गाह्रो हुन्छ, सजिलो हुन्छ, यस्तै रहेछ, यसलाई मैले नर्मलाइज गर्न सिक्ने। नर्मलाइज गर्ने भनेको चाहिँ यो सामान्य कुरा हो भन्न सिक्ने। कसरी मान्छु म यत्रो सामान्य, यति आपत परिरहेछ? होइन, सामान्य हो, यसलाई लिएर मैले यत्रो सिरियस हुनु पर्दैन। होइन, सामान्य होइन, होइन, जे जे होइन भने नि सामान्य हो भन्न सिक्ने।
ढुकढुक ढुकढुक पनि सामान्य हो, नमिठो फिलिङ्स त्यो पनि नर्मल विषय हो। खास त्यो बिस्तारै बिस्तारै त्यो सेन्सेसन ट्रिगरहरू बढ्दै गएर आपत पार्दै मात्रै हो, खासमा केही पनि होइन भन्न सिक्नु है। त्यो स्किलहरू डेभलप। अन्तिममा के हुन्छ भने यस्तो हुन्छ, पैसा केही होइन भन्न थाहा पाउनु नि धनी हुनु पर्ने अरे भन्थ्यो कसले हो। प्यानिक केही होइन भन्न बुझ्न पनि प्यानिक डिल भएपछि मात्रै थाहा हुन्छ। प्यानिक समाधान भएपछि मात्रै उसले थाहा पाउँछ कि प्यानिक केही होइन भनेर। अहिले थाहा पाउँदैन प्यानिक केही होइन भनेर। जब प्यानिक सल्भ भइसकेपछि खास केही रहन्छ नि त, किनभने उसले सबै बुझेपछि मात्रै प्यानिक केही होइन भन्ने बुझ्छ। नबुझेसम्म एउटा तुस बाँकी भयो भने प्यानिक केही होइन भन्न सक्दैन उसले। प्यानिक सेन्सिटिभ डेन्जरै हो भन्ने बुझ्छ, यो चाहिँ डिस्ट्रेसै बुझ्छ क्या, आपत्तै भन्नु बुझ्छ है। त्यो कुरा याद गर्नु। अब पास्टमा नेगेटिभ एक्सपिरियन्स, आफ्नो सोच्ने तरिका, सेल्फ इस्टिम अथवा कग्निटिभ कम्पोनेन्टहरू, विभिन्न फिचरहरूले पर्फेक्ट खोज्ने बानी, अलिक चित्त नबुझाउने, सानो सानो स्टिमुलसप्रति धेरै रेस्पोन्स गर्ने, सेफ्टी बिहेभियरहरू बढी अँगाल्नेहरूलाई चाहिँ यस्तो बढी समस्या हुन्छ। त्यसको लागि चाहिँ प्रिडिस्पोजिङ र प्रिसिपिटेटिङ फ्याक्टरको एउटा सबै फिचरहरू राम्रोसँग तपाईँले ध्यान दिनुपर्छ। मैले भनेको हरेक शब्दहरू पावरफुल छन्, मतलब मेरो भनेको चाहिँ पावरफुल होइन कि यो कन्टेन्टहरू पावरफुल छन्, त्यो चाहिँ सिक्नुपर्छ, त्यो जान्नुपर्छ, त्यो आफैले अध्ययन गर्नुपर्छ, बुझ्नै याद गर्नुपर्छ। तपाईँले के ध्यान दिनु पर्यो भनेको चाहिँ तपाईँको निष्कर्ष सत्य होइन भन्ने कुरा सिक्नुपर्छ। तपाईँले जे निष्कर्ष निकाल्नुपर्छ त्यसको 0% सत्यता छ। हृदयघात 0%, ब्रेन ह्यामरेज 0%, 0% भनेको 0 रुपियाँ ऋण लगाएको भने जस्तो नि। 0 रुपियाँ ऋण लगाएर रुन्छ त कोही? 0 रुपियाँ ऋण लगाएन, ऋण लगाएको कति होइन, 0 भने जस्तै हो यो प्यानिकको लागि मृत्यु भनेको चाहिँ। मृत्यु हुने सम्भावना 0%, ऊ ढल्छु भनेर तडपिन्छ। निको हुँदै जाँदा के हो, निको हुँदै जाँदा त्यसैमा प्र्याक्टिस गर्ने, त्यसैमा प्र्याक्टिस गर्ने, अझ अथवा आफ्नो यो जुन छ नि त्यो सबै निको हुनुपर्छ भन्ने भावना हटाउने, सबै जेरै हुनुपर्छ, जेरो हुँदैन कसैको पनि, हाम्रै त हुँदैन, हामी सर्वसाधारण त प्यानिक हुन्छ मतलब प्यानिकै त नहुँ तर डराउँछौँ, आत्तिन्छौँ। त्यो जेरो त कसलाई हुन्छ र, कसैको पनि हुँदैन, असम्भव। गाई गोरुको पनि हुँदैन, माछाको पनि हुँदैन, जेरो कसैको हुँदैन, त्यो याद गर्नु, बुझ्नै। त्यसकारण एभिडेन्स टेस्ट गर्नु भनेको प्रमाणलाई परीक्षण गर्नु, प्रमाण नपाउने समस्या हो। पहाड खनेछ अरे अनि त्यो मुसो निक्ल्यो भने जस्तै हो, प्रमाण जब मुसो जत्रो हुन्छ, पहाड सिद्ध्याउले सम्यामा के के नभेट्छु भनेर अन्त मुसो खुचु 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 गरेर निक्लेछ अरे भने जस्तै त्यत्रो गर्नुभयो, तडपेर उहाँ हस्पिटल पुग्नुभयो, अन्त्यमा ग्यास्ट्रिक भनेर पठाइन्छ। ल त्यही पनि केही नभएर त्यो भन्दै हो, केही छैन के भन्दा ग्यास्ट्रिक होला, उसलाई गाह्रो होला, गोला यहाँ हान्यो होला, यतातिर मुटुतिर गयो मुनि बुझ्यो होला, त्यो उसलाई तडप्यो होला भनेर नर्मल होइन अचम्म। अथवा मुटु हृदयघात भनेर लिएर जान्छ, औषधि चाहिँ पेनिकको लिएर आउँछ व्यक्तिले, भनेपछि त ठाडै बुझ्नु पर्दैन, पेनिक भनेपछि डराउनेको हो, हृदयघात भनेको मुटुको हो, मलाई मुटुको औषधि नदिएर पेनिकको डरको औषधि दिइरहेको छ नि त भनेपछि मेरो मुटुमा त केसै रहन्छ त भन्नुपर्नेमा उसले बुझ्दैन। त्यसकारण एउटा अनुभवलाई तपाईँको जिन्दगीको त्यो सूत्र जस्तो नबनाउनु, अनुभवलाई नियम नबनाउनु, रुल नबनाउनु, अनुभवलाई एउटा अनुभवलाई फ्याक्ट नबनाउनु, अथवा कुनै देखेको सुनेको अथवा एकचोटि प्यानिक फेस गरेकोलाई सबथोको नबनाउनु, प्यानिक फेस म आत्तिएको मात्रै हो भन्न सिक्नु, बुझ्ने। बाहिर जाँदा डर लाग्छ, ठिक हो, तपाईँ बाहिर जानलाई सेफ जोनमा छैन जस्तो लाग्छ, त्यहाँ ढल्छु होला जस्तो लाग्छ, के हुन्छ जस्तो लाग्छ, के भयो भने के होला, बरु नगए आनन्द भनेर त्यो सेफ जोन भन्छ, सेफ्टी बिहेभियर गरेको भन्ने हुन्छ। यो कुरा बुझ्ने, बुझ्ने। अब यो जे भइरहेछ त्यो पेनिकको विशेषता हो भने भयो, मेरो क्यारेक्टरिस्टिक्स, पेनिकको क्यारेक्टरिस्टिक्स, पेनिकको सिम्टम, पेनिकको सिम्टम्समा के टेन्सन लिनु, सिम्टम आउँछ जान्छ बाल भन्ने हो, आउँछ अलिअलि मिसइन्टरप्रिटेसन हुन्छ, मेरो सिम्टम आउँछ बडीले अथवा मनले यसो व्याख्या अब व्याख्या गरिदिन्छ विषयलाई, अनि एकछिन हल्लाएर राखिदिन्छ, एकछिन छोडिदिन्छ, ढुक्क भयो आनन्द भन्ने हो। पेनिक आउँछ जान्छ, त्यसलाई के आउँछ जान्छ भन्ने हो, बुझ्ने।
पेनिक आउँछ जान्छ कि सिरियस हुने भन्ने, पेनिक नआइज कहिले भन्ने होइन। पेनिक डिल गर्नलाई पेनिक डिल गर्नै नखोज्ने। जब पेनिक समाधान गर्नु छ भने पेनिक समाधान गर्न नखोज्ने हो। सरी, किन पेनिक समाधान आफैमा प्रब्लम, सरी भन्ने यो अहिले भर्खर एउटा कमेन्ट गर्नु, पूर्ण ठिक हुन्छ भन्नु हो, पूर्ण ठिक हुन नखोज्ने। पूर्ण ठिक हुनु त अलिअलि ठिक हुनु, अहिले यति पीडा छ यति यति घटोस् न, यति यति पीडा छ यति किन चाहियो त नि, त्यो असम्भव हो नि त। त्यसरी त बिस्तारै पो घट्छ त नि। त्यो पूर्ण ठिक होइन, जेरो बनाउन चाहन्छ, त्यो पेनिक डिल गर्ने त्यसरी होइन है। पेनिक डिल गर्ने त पहिलो स्टेपै पेनिक हुन दिने हो। कुनै जस्तै अचानक सुरु हुन्छ पेनिक, 5-10, 5देखि 20 मिनट जति हल्लाएर पिकमा जान्छ कि हल्लाएर राखिदिन्छ। त्यसपछि अत्यन्त खतरनाकको महसुस गर्छ, ऊ दौडेर कता जान्छ सेफ जोन अथवा हस्पिटल अथवा आफन्त होइन। अनि एट्याक सकिन साथ एकछिन थाक्छ, थाकेपछि अनि फेरि अब डर त बाँकी हुन्छ, त्यो भिडित डर, फेरि यति दर्दनाक डर हो उसको लागि दर्दनाक, यस्तो डर डर ए बा के डर आएको भने जस्तो हुन्छ। त्यसपछि काम्ने, पसिना आउने, त्यो जे जे हुन्छ त्यो एक चरण भइदिन्छ। सो कग्निटिभ सिम्टम के, मर्छु कि, आजै सन्तुलन गुम्छ कि, अथवा के भन्छ नियन्त्रण गुमाउँछु कि, ढल्छु कि, अब यो रियल होइन जस्तो, वरिपरि जानै नसक्ने जस्तो हुन्छ, याद गर्ने। अन्त ट्रिगरदेखि डर लाग्छ, आमा त्यो त मलाई ट्रिगर आउँछ, ट्रिगर कसरी, ट्रिगर त मलाई चाहिँदैन भने जस्तो हुन्छ। ट्रिगर मलाई चाहिँदैन, म त गाह्रो हुन्छ ट्रिगर म्यानेज गर्नु भन्ने। जब ट्रिगर आइज भन्नुपर्छ, आइज न म रेडी छु ट्रिगरको लागि, याद नै याद नै। अनि त्यो कुरा बुझ्ने भन्दै यो गन्थन मन्थन आजलाई यहीँ समाप्त पार्छु। तपाईँहरूलाई यति हेरिदिनु भयो, धन्यवाद। केही पऱ्यो भने 9851177320 हाम्रो क्लिनिक तिनकुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल। तपाईँहरू यो विषयमा गफ गर्न, छलफल गर्न, अब कसैलाई छ भने काउन्सिलिङको लागि है, विभिन्न स्ट्राटेजी विषय, विभिन्न थेरापीहरू प्रयोग गर्नको लागि, कसैलाई केही छैन भन्यो भने यसो भिडियो हेर्ने। अब अझै केही पनि छैन भने त यो भिडियो नै हेर्नु पर्दैन, खासै महत्त्वपूर्ण नै होइन कसैलाई केही नभए त। अब अवेरै पनि खासै अब नर्मली हुँदैन जम्मैलाई, कसै कसैलाई हुने यो समस्या। भन्दै यो तपाईँहरूलाई आजको दिन शुभ रहोस्। चुनाव आउँदैछ, राम्रोसँग आफ्नो पार्टीलाई जिताउनुहोस्। जय होस्, नमस्कार।